सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक २०८३ को विशेष छलफल अन्तर्गत अहिले म महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक सामाजिक सुरक्षा कार्यक्रमको बारेमा छोटो सल्लाह सुझावहरू राख्न चाहन्छु। यो कार्यक्रममा विशेष गरेर लैङ्गिक हिंसा नियन्त्रण र बाल हेल्पलाइन जस्ता राम्रा कार्यक्रमहरू समावेश गरिएको छ र तर यसको कार्यान्वयन पक्ष हाम्रो कस्तो हुन्छ, इम्प्लिमेन्टेसन फेज, त्यो अब हेर्न बाँकी छ। सामाजिक विकास कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिकहरूको लागि थप दिवा सेवा केन्द्रहरू स्थापना गर्ने क्रममा सेवा केन्द्रहरूको स्थापना सँगसँगै ज्येष्ठ नागरिक मनोरञ्जन पार्कहरू पनि बनाउन सके सुनमा सुगन्ध हुनेछ र ज्येष्ठ नागरिकहरूको लागि घरैबाट दिवा सेवा केन्द्रसम्म आउन जान यातायातको सुविधा, खाजापानी र आकस्मिक स्वास्थ्य सेवाको निःशुल्क व्यवस्था मिलाउन सके ज्येष्ठ नागरिकहरूलाई थप राहत मिल्नेछ। अहिले हाम्रो देशमा झन्डै 30 लाख 60 वर्ष माथिका उमेरका ज्येष्ठ नागरिकहरू हुनुहुन्छ र यसमध्ये 6 टु 7% करिब 2,10,000 विभिन्न रोगका कारण अति आसक्त, अपाङ्गता भएर ओछ्यान परेका अथवा बेड बाउन्ड ग्रुपहरू पनि हुनुहुन्छ। यी ज्येष्ठ नागरिकहरूमध्ये धेरै आर्थिक अवस्था, निम्न आर्थिक अवस्था र उचित स्याहार सुसारको अभावले अति नै दयनीय अवस्थामा अनि एउटा नर्कसरी जीवन बिताइरहनु भएको छ। र यस्ता ज्येष्ठ नागरिकहरूलाई पनि होम केयर एसिस्टेन्स अथवा गृह हेरचाह सेवाको लागि विशेष सरकारले भत्ताको व्यवस्था गर्नको लागि हामी अनुरोध गर्दछौँ। अब आउने वर्षहरूमा उहाँहरूलाई पनि केन्द्रित गरेर बजेट विनियोजन गर्दा अति नै राम्रो हुनेछ। अन्तमा एल्डरली सिटिजनहरूको सङ्ख्या बढ्दो र आधुनिकतातिर उन्मुख समाजलाई ध्यानमा राखेर मोडर्न ओल्ड एज होमहरूको कन्सेप्ट पनि सरकारले ल्याउँदाखेरि राम्रो हुनेछ। धन्यवाद। Thank you.